शुभ नाम?
नीलकण्ठ मिश्र। अहिले हाललाई चाहिँ नीलकण्ठ द्वारिका कृषि फार्म। त्योभन्दा अगाडि मेरो जन्मघर चाहिँ मेरो नुवाकोट हो। नुवाकोटबाट म हरेक व्यवसाय गर्दै आएर 48 सालमा आछामका बलबहादुर कुँवर जीको फार्म चाहिँ मैले 48 सालमा किनेर 48 सालबाट 56 सालसम्म मैले त्यहाँ सञ्चालन गरेँ गोलढुङ्गामा। त्यसपछि 56 सालमा सम्म म लडाइँ गर्दा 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 फ्लप खाएर त्यो बेला पनि मैले बिचमा छोडेँ। अनि मलाई कृषिभन्दा अन्त जान मन नलाग्ने। त्यसपछि आएर फेरि मैले 58 सालबाट सुरु गरेँ, गोलढुङ्गामै सुरु गरेँ र 69 सालमा म यहाँ आएँ
टोखामा।
टोखामा।
यो 69 सालमा यहाँ आउनुको कारण के थियो?
यहाँ चाहिँ त्यो बिचमा 56 सालबाट मैले यो कृषि पेसा छोड्दाखेरि चाहिँ घर जग्गा खरिद बिक्रीमा थिएँ। अनि यहाँ चाहिँ खरिद बिक्रीको लागि भएर चाहिँ जग्गा लिइएको थियो। टोखा गोलढुङ्गामा चाहिँ अलिकता सेपिलो भएको हुँदा गोलढुङ्गा बेचौँ, यतापट्टि चाहिँ गाई सारौँ भनेर म यहाँ आएँ। यो टोखा नगरपालिका अहिलेलाई 3 भयो, त्यो बेला चाहिँ टोखा चण्डेश्वरी थियो यो ठाउँको नाउँ।
कति क्षेत्रफल छ?
हाम्रो यहाँ चाहिँ 11 रोपनी 5 आना छ आफ्नो चाहिँ, लिजमा समान गरेर चाहिँ 60-65 रोपनी छ अहिले पनि।
गोलढुङ्गामा कसरी गाई पालन गर्नुहुन्थ्यो र टोखामा आएर कसरी गाई पालन गर्नुभयो?
गोलढुङ्गा पनि बलबहादुर कुँवरले चाहिँ पन्जाबबाट र हरियाणाबाटै ल्याएका साह्रै राम्रा उन्नत जातका गाई थिए। अब त्यसपछि मलाई पनि त्यो उन्नत जातकै गाई पाल्ने रहर थियो। अहिले आएर नि मैले आफै धेरै पटक म पन्जाब हरियाणा गएँ। हरियाणा गएर चाहिँ उन्नत जातको गाईहरू नै ल्याएर पाल्न सुरु गरेँ यहाँ पनि।
गोलढुङ्गामा पाल्दाखेरि कति आम्दानी हुन्थ्यो अथवा कति खर्च हुन्थ्यो, कसरी पाल्नु भएको थियो?
अब गोलढुङ्गामा मैले गाई पाल्दाखेरि बजार त्यो बेला नि बहुत गाह्रो थियो। मैले चाहिँ दुध विकास संस्थानलाई दुध दिन्थेँ। अब अहिले त मसित रेकर्ड छैन। त्यहाँ गएर 48, 49 सालको रेकर्ड हेर्नुभयो भनेदेखि मलाई सम्झना छ, दुध फ्याटले लिने हो उनीहरूले। फ्याटले लिँदाखेरि चाहिँ 1 रुपियाँ 70 पैसाले लिनुहुन्थ्यो। हाम्रो चाहिँ मिक्स भैँसी र गाईको मिक्स नभएको गाईको मात्रै भएको हुँदा 2 रुपियाँमा लिनुहुन्थ्यो। भनेपछि हाम्रो चाहिँ 3.4 3.5 भन्दा गाईको दुधमा फ्याट हुँदैन। त्यसले गर्दा 7 रुपियाँ 8 रुपियाँ 7 रुपियाँ 8 रुपियाँ लिटरमा दुध बेच्न पर्थ्यो। हामीले 7-8 रुपियाँ लिटरमा दुध बेच्ने। अब र गाईहरू अब त्यो बेलादेखि नै पनि अलिकता बिग्रने, गाई बिग्रने त्यो बेलादेखि सबै फार्ममा सोध्छु पोध्छु र त्यो दुधको कारणले नै हामी त्यो बेला नि फ्लप खायौँ। त्यसपछि अहिले पनि मैले चाहिँ पन्जाबबाटै गाई यो अब यहाँ 69 सालबाट 58 सालबाट गोलढुङ्गामा सुरु गरेँ। यहाँ भवन बनाउँदै गएँ, गोलढुङ्गा पाल्दै गएँ। 12-15वटा 20वटा गोलढुङ्गा 58 सालबाट पाल्न छोडेर थालेर अनि 69 सालमा चाहिँ यहाँ आउँदाखेरि मैले उहाँबाट चाहिँ 20-25वटा गाई लिएर आएको थिएँ गोलढुङ्गाबाट यहाँ सार्दा। त्यसपछि मैले चाहिँ हरियाणा पन्जाब गएर होलस्टेन जातका राम्रो जातको गाईहरू लिएर आएँ यहाँ।
सुरुमा कति लगानी गर्नुभयो यो गाई गोठ निर्माण गर्नेदेखि लिएर गाईको लागि उन्नत जातका गाई खरिद गर्नको लागि?
मैले अहिले गोलढुङ्गाको भन्दा नि अझ बेसी आधुनिक किसिमको म बाहिर बाहिर अन्त चाहिँ विदेश गएको छैन। नेटमा हेर्दाखेरि र म इन्डियामा चाहिँ गाई फार्म जति धेरै प्राय ठाउँ गएकोले त्यहाँ सरह बनाउँछु भनेर लागेँ। त्यहाँ सरह त होइन, तैपनि आधुनिक किसिमको गोठ बनाउँदा यहाँ चाहिँ हाम्रो 5 करोड 5.5 करोड त्यस बेला 69 सालमा नै लगानी भएको थियो गाडी गाई भवनहरूमा।
आधुनिक भने कस्तो कस्तो छ?
आधुनिक भनेको धेरै किसिमको आधुनिक हुन्छ। अब हाम्रो आधुनिक भनेको चाहिँ अब बस्ने ठाउँ म्याट ओछ्याएको छ र डुँडहरू आधुनिक किसिमको छ। धेरै आधुनिक भन्नलाई चाहिँ हाम्रो नेपालमा चाहिँ कहीँबाट केही पनि अनुदानहरू भनिन्छ मात्रै, त्यो पाइँदैन। इन्डियामा गयो भने चाहिँ 100वटा गाईलाई बाहिर ढलान गरेर कम्तीमा पनि 6-7 रोपनी जमिन चाहिँ ढलान गरेको हुन्थ्यो। बाहिर बाहिर चाहिँ धेरै गाईहरूलाई खासै बाँध्न हुँदैन, त्यो कुरो थाहा छ। हामी चाहिँ यहाँ बाँधिराखेका छौँ। त उहाँ चाहिँ आधुनिक। अब त्योभन्दा बाहेकको चाहिँ हाम्रो विदेश सरहको नै आधुनिक छ।
बाहिर बाहिर उफार्ने उफ्रिने छाडा छाड्ने चाहिँ यहाँ हाम्रो छैन, अरू सबै विदेश सरहकै आधुनिक छ।
यो उन्नत जातको गाईहरू जुन हरियाणा पन्जाबबाट होलिस्टिक जातका गाईहरू ल्याउनु भएको थियो, त्यतिखेरको गाईको मात्रै मूल्य कतिदेखि कतिसम्मको हालेर ल्याउनु भयो?
अब 48 सालको चाहिँ मैले अर्काको फार्म किनेको हो। त्यसपछि 69 70 सालमा चाहिँ गाई ल्याउँदाखेरि चाहिँ उहाँ नै 1,30,000-35,000 भारू पर्थ्यो। अब गाडी अब त्यहाँबाट नि फेरि ल्याउन पाइँदैन थियो, चोरी चकारी बाटो हरेक रिक्स मोलेर ल्याउँदा पर्दाखेरि यहाँ आइपुग्दा हाम्रो गोठमा पस्दा हाम्रो नेपाली 2,35,000सम्म परेका गाई
त्यत्रो परेको गाईले कति दुध दिन्थ्यो, कति आम्दानी गर्थ्यो?
25, 26, 27, 28 यस्तैले हो। तर यही जातका गाई उहाँ हेरेको छु। उहाँ हेर्दाखेरि चाहिँ 32-35, 32-35 लिटर हरेक फार्ममा मैले हेरेको छु। 32-35 फिट लिटर आउँछ। हाम्रो यहाँ चाहिँ 26-27 लिटर हो। त्यो फरक भने चाहिँ खानपानमा हो, हावापानीमा होइन, खानपानमा हो।
अब यो गाई पालन गर्दाखेरि आधुनिक गोठहरू बनाउनु भएको छ, अनि सरसफाइको लागि पनि आधुनिक औजारहरू प्रयोग गरिएको होला। अब यो खानपान दाना पानी को लागि के के खुवाएर राख्नु भएको छ?
अब आधुनिक के अरे सरसफाइको मेसिनरी चिजहरू त सामान्य मेसिनरी चिजहरू छन्, तर त्यही वासिङ मेसिनहरू छन्, वासिङ गर्ने, गाईलाई सरसफाइ गर्ने त्यस्तै नै साना मसिना। तर गाई भनेको हेर्नुहोस्, यी हेभी गाईहरू दाना बेसी खाएका, हरियो बेसी खुवाएका गाईहरूको गोबर पातलो हुन्छ, पिसाब फेर्छ, घन्टा घन्टामा दिशा गर्छ, घन्टा घन्टामा पिसाब फेर्ने हुँदा यिनीहरूलाई सरसफाइ राख्ने भने चाहिँ एकपल्ट यहाँ चाहिँ एकजना मन्त्रीज्यू आउनुभएको थियो। मन्त्रीज्यू आउँदा पनि उहाँले चाहिँ धेरै पटक तपाईँहरूको गाई फोहोर, गाई फोहोर भन्नुभयो। मैले बोलेको थिएँ, मन्त्री आउने भएर चाहिँ मलाई 7 दिन अगाडि थाहा थियो। मलाई गाई सफा गर्न म 2-3 जना 5 जना मान्छेले गाई सफा तपाईँलाई देखाउनलाई सफा राख्न चाहेको भए, तर यथार्थमा जे छ हिजो अस्ति भोलि तपाईँ नआउँदा पनि हुने त्यस्तै गतिमा राख्न चाहेको भएर फोहोर देख्नुभएको। के अरे हामीले चाहिँ 100वटा गाई पाल्दा अब के अरे बाँधेको गाई फोहोरमा बस्छन्, जहिले कहिले फोहोर हुन्छ, कहिल्यै सफा राख्न सकिँदैन। तर गोठै आधुनिक बनाउनु पर्छ। यो मका त्यतिखेर उहाँ आउँदाखेरि 107वटा गाई थिए। 107वटा गाईलाई कम्तीमा पनि 7 रोपनी जग्गा ढलान गरेर बनाउनु पर्छ। ढलान गरेर 7 रोपनी जग्गामा राख्यो भने गाई सधैँ तपाईँले वर्ल्डमा हेर्न, मलाई धेरै अनुभव छ, वर्ल्डमा हेर्न नपाएको सफा तपाईँले चाहिँ हाम्रो गोठ देख्न पाउनुहुन्छ भनेपछि उहाँले नि पछि चाहिँ चित्त बुझाउनु भएको थियो।
यो गाईलाई राम्ररी हेरचाह गर्न चाहिँ के के गर्नुहुन्थ्यो, के के गरिरहनु भएको छ?
अब गाईलाई त अब यी गाईहरूलाई टाइम टेबलमा एकदम अब भ्याक्सिनहरू लगाउनु पर्छ। टाइम टेबलमा त्यो रेकर्ड हुन्छ हामी कहाँ, नाम्लेको औषधि खुवाउने। अनि यो वर्षको 2-3 भ्याक्सिन हुन्छ। एउटा चाहिँ नाम्लेको के अरे खोर्याँतको भ्याक्सिन हुन्छ, एउटा चरचरे भ्याकोते भन्नेको 2 पटक हामीले त्यो भ्याक्सिन पनि लगाउनु पर्छ। अनि अब यो खानपानले गर्दा पहिला चाहिँ गाई पाल्दाखेरि चाहिँ 6 महिनामा एकपल्ट नाम्लेको औषधि खुवाइन्थ्यो भने अहिले घटाउँदै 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 आएर 3 महिनामा आइपुग्न थालेको छ। अब त्यसमा मैले अरू, म त फ्लप खाएँ, यहाँ फ्लप खाइसकेको छु, तर अरू कृषक साथीहरू म कहाँ अत्याधिक धेरै आउनुहुन्छ, जहाँ कहीँबाट सायद होला मन्त्रालय विभागले पनि पुरानो फार्म पुरानो अनुभवी भएर यहीँ नै पठाउनुहुन्छ जस्तो लागेको छ, उहाँहरूकै नाम लिनुहुन्छ। त मैले आउँदाखेरि गाई कतिवटा पालौँ भनेर सोध्नुहुन्छ, मैले भन्ने गरेको छु 80% घाँस जतिवटालाई खुवाउन सक्नुहुन्छ तपाईँले त्यतिवटा गाई पाल्नुहोस् भनेर भन्ने गरेको छु।
यो आधुनिक तरिकाबाट गाई गोठ निर्माण गरी उन्नत जातका गाईहरू जुन बेला तपाईँले 69 सालमा पाल्न थाल्नुभयो, त्यतिखेर आफ्नै पुँजी भएर सुरु गर्नुभयो अथवा कसैसित ऋण गरेर अथवा के भएर सुरु भयो? अथवा तपाईँ गोलढुङ्गा हुँदा एकलौटी व्यवसाय गर्नुभएको थियो भने टोखामा आएर मिलेर गर्नुभयो कोसित?
गोलढुङ्गा पनि 58 सालदेखि द्वारिका महर्जनजी र म नै हो। र हाम्रो चाहिँ गोलढुङ्गामा आफ्नै जमिन आफ्नै गाई फार्महरू थियो।
अब यहाँ चाहिँ यो फार्म के अरे जमिन चाहिँ पहिलेदेखि लिएको थियो हामीले। यहाँ चाहिँ 60-70 लाख 80 लाख जति चाहिँ हामीसित पुँजी बाँकी थियो, त्यो पुँजी लगानी गऱ्यौँ। अनि त्यसपछि चाहिँ त्यस बेलाको चाहिँ लुम्बिनी बैङ्क थियो, पछि चाहिँ बैङ्क अफ काठमाडौँ भयो अहिले त्यो बैङ्क, उहाँसित चाहिँ लोन लिएर सञ्चालन गऱ्यौँ। पछि अब उहाँसित चाहिँ अहिले 4 करोड 75 लाख हाम्रो सामा पुँजी बाँकी थियो, किस्ता सुरु भइसकेको थियो।
कति
अब लास्टमा चाहिँ 4 करोड 75 लाख थियो। अब अहिले चाहिँ हामीले 4-5 महिना भयो बैङ्कको सामा ब्याज किस्ता केही पनि तिर्न नसकेको अवस्था छ।
होइन, मैले पहिला सुरु गर्दाखेरि लोन कतिबाट कहाँबाट लिनुभयो, आफ्नो चालु पुँजी कहाँबाट सुरु भयो, गाई गोठ कतिवटा निर्माण गरियो, टोटल खर्च कति भयो, स्टाफ कति राखियो, त्यो भनिदिनु।
हाम्रो चाहिँ आफूसित चाहिँ यहाँ गोठ बनाउन सुरु गर्दाखेरिको पुँजी चाहिँ 70-75 लाख आफ्नो थियो। त्यो लगानी गरिसकेपछि हामीले चाहिँ लुम्बिनी अहिले चाहिँ बैङ्क अफ काठमाडौँ भयो, उहाँसित चाहिँ हामीले 4 करोड 75 लाख लोन लियौँ।
कति ब्याज हो?
अब ब्याज त 12-14% नै हो। र अब यस बेला चाहिँ हामीले मल पनि बनाउने गरेको छौँ। हाम्रो पुँजी त पछि त फेरि हामीले जग्गा बेचेर हामीले यहाँ पुँजी थप्यौँ। हाम्रो चाहिँ 2-2.5 करोड जति फेरि पछि थप्यौँ। बैङ्कले त त्यहाँभन्दा दिन नसक्ने भएकोले हामीले चाहिँ हाम्रो अन्त जग्गा थियो 4-6 आना 4-6 आना जग्गा थियो, त्यो थपेर हामीले चाहिँ पछि गोठहरू चाहिँ हामीले अहिले 8वटा बनायौँ। अनि दाना फ्याक्ट्री बनायौँ, दाना मेसिन किन्यौँ। अनि म चाहिँ एउटा साँच्ची नै कृषिमा सफल बनाएर देखाउँछु। 2टा 4वटा 5वटा गाई पालेर चाहिँ 3जना 4जना 5जना परिवार चाहिँ पालिन सक्ने बनाएर देखाउँछु भनेर म अघि बढेको मान्छे थिएँ। र मैले एकपल्ट डक्टरहरू आउँदाखेरि ओहो गाई गोठमा गाईलाई गर्मी भयो, गाईलाई त 25-26 भन्दा माथि डिग्रीमा राख्न हुँदैन, यहाँ त 28-30 रहेछ भनेर भन्दाखेरि मैले सधैँभरि बत्ती नआउने हुँदा गाईको लागि भनेर जेनेरेटर ऊ त्यहाँ छ, 7 लाख हालेर जेनेरेटर भोलिपल्टै लिएर आएँ। मैले एउटा गोठमा 12-14वटा फ्यान राखेको छु म। अब पछि अहिले यसरी बारबेर गरेको छु। जाडो महिनामा चाहिँ हिटर मात्रै बालेको छैन। म त्यसरी गाईलाई चाहिँ सकेसम्म विदेश सरह नै पाल्छु भनेर अघि बढेको मान्छे हुँ।
अनि बिचमा अहिले यो कसरी रफ्तारमा चलिरहेको थियो होइन, अनि आम्दानी थियो, कति कर्मचारीहरू थिए 69 सालदेखि अब यो झन्डै 75 साल लागिरहेछ, यो सिद्धिने सिद्धिने लाग्यो। 69 सालदेखि 75 सालसम्मको यो यहाँको आम्दानी खर्च के के भयो, कारोबारहरू कस्तो कस्तो भयो त्यो भनिदिनुहोस् न।
अब 69 सालमा हामीले यहाँ सार्यौँ। यहाँ सारेदेखि हामी फाइदामा थियौँ। फाइदामा भएर नै पनि अलिकति गाई बढाउँदै गएको हो। पहिला चाहिँ हाम्रो 80वटा माउ गाई पाल्ने लक्ष्य थियो। पहिला पछि गएर हाम्रो एक ताक 130वटासम्म पुग्यो। त्यो चाहिँ सम्पूर्ण गरेर हो। 117वटा त्यहाँबाट घटाउँदै आएर 105-7वटा चाहिँ दैनिक सधैँभरि थियो। र त्यो जुन बेला भैँचालो आउनुभन्दा अगाडि हामी फाइदामा थियौँ, हल्का फुल्का फाइदामा, थोरै फाइदामा थियौँ। मासिक फाइदा सबै कटाएर 18-19 जना कर्मचारी सबै सारा कटाएर हामीलाई चाहिँ धेरै थिएन, त्यही लाख 1.25 लाख 1.5 लाख। तर पनि गाई थपेर हामी चाहिँ महिनाको चाहिँ के अरे महिनाको चाहिँ 5-7 लाख रुपियाँ चाहिँ आम्दानी सबै ब्याज बैङ्कका ब्याज तिरेर 5-7 लाख जति चाहिँ महिनामा चाहिँ इन्कम फाइदा हुने बनाउन कोसिस गर्दै थियौँ। अब बिचमा आएर भैँचालो आइदियो। भैँचालो आउँदा हाम्रो चाहिँ 60, 62, 65वटा गाई चाहिँ तुए। त्यो भैँचालोमा तुएको गाई कुनै पनि दिन तिनीहरू चाहिँ फेरि ब्याउनेवाला रहन्छन्, कहिल्यै पनि नब्याउँदा रहेछन्। हामी चाहिँ अब महँगा गाई इन्डियाबाट लिएर आएको 2,35,000-40 हजार परेका गाईहरू यसैलाई नै उपचार गरौँ, यसैलाई नै ठाउँमा ल्याउँ भनेर कोसिस गर्दा गर्दै एउटा त्यताबाट हामी घाटा लाग्न सुरु भयो। अनि दोस्रो घाटा लाग्न सुरु भयो नाकाले। हाम्रो नाकाले बाहिर त्यहाँ हिसाब छ, हामी दुईजना पार्टनर छौँ। नाका सिद्धिएको 5-7 दिन 10 दिन पछाडि हामीले चाहिँ तपाईँको त्यहाँ हिसाब घाटा गएको हिसाब जोड्दा चाहिँ 4 करोड रुपियाँ छुरो गाई बिग्रेको र नाका सिद्धिँदाखेरि 4 करोड रुपियाँ हामीले त्यहाँ लेखिएको छ, 4 करोड घाटा खाइयो। त्यस पछाडि ती बिग्रेका गाई अब त्यस्तै त्यस्तै अनि हामी अलिकति खस्किँदै गयौँ। बैङ्कले त बैंकले त भनेको दिन ब्याज तिर्न सके मात्रै हाम्रो नेपालको कृषिमा बैंकले लोन लगानी गर्नै चाहँदैन। अब करा बला लोन लगानी गरिहाल्यो भने पनि एक दिन पनि ब्याज रोकिन हुँदैन। ब्याज रोकिन थालेपछि उहाँहरूले अब यो मान्छे पैसा थपेर कोही म फेरि आफ्नो ठाउँमा लान सक्छु भन्यो भने नि उहाँहरूले हाल्नुहुन्न। उहाँहरूले चाहिँ जति सक्दो अब सावा ब्याज पुरै सावा नै असुली गर्नपट्टि लाग्नुहुन्छ। बैंकको चाहिँ त्यो जहिले पनि त्यही नै हुन्छ नियत। त्यो भए चाहिँ सरकारका कमजोरी हुन्, बैंकको कमजोरी हो। यसै गरी नै सबै फ्लप खायो, उहाँ लगानी गर्नुहुन्न भने उहाँ कहाँ लगानी गर्नुहुन्छ भनेपछि हामी हिजो पनि यो भैँचालो र नाका सिद्धिने बित्तिकै बैंकले चाहिँ 2-2.5 करोड थपिदिएको हो भने हामी फेरि पनि यो ठाउँमा कुनै ठाउँमा आउन सक्थ्यौँ होला। अब हामी खस्किँदै खस्किँदै गइराखेको अवस्थामा हामीले चाहिँ यो आजभन्दा 5 वर्ष अगाडि एउटा प्याक्ट भन्ने एउटा विदेशी संस्थाले चाहिँ हामीलाई चाहिँ त्यो के अरे अनुदानको पैसा दिन्छ भन्ने कुरो थाहा पाइयो। थाहा पाएर के पत्रिकाहरूमा निस्कियो। निस्केपछि हामीले पनि प्रपोजल पेस गरेको थियौँ। प्रपोजल पेस गरेपछि हाम्रो चाहिँ चौथो कल भन्दा रहेछन्। चौथो कल भनेपछि 3 वर्ष हामीले हालेको 3 वर्षपछि पर्यो। अब झन् बढी अब भैँचालोमा घाटा पर्यो, के अरे नाकाले हामी डुब्यौँ। त्यसपछि खस्किँदै गएको अवस्थामा आएर चाहिँ अब हामीलाई चाहिँ अहिले चल्नै नसक्ने बनाएको चाहिँ प्याक्ट भन्ने एउटा संस्थाले हो।
के गर्यो यसले?
प्याक्ट भन्ने संस्थामा हामीले प्रपोजल जुन 4 वर्ष अगाडि पेस गऱ्यौँ, 3.5 वर्ष 4 वर्ष पेस गरेको 3.5-4 वर्षपछि पर्यो। परेपछि अनि हामीले चाहिँ यही गाई कृषिको लागि यही गाई फार्म के के गर्नुहुन्छ भनेर दोस्रो प्रपोजल बना भनेर भन्नुभयो।
के को लागि?
के गर्छस्? हामी तँलाई 1 करोड रुपियाँ दिन्छौँ, त्यो 1 करोडले तँ के गर्छस्, त्यो प्रपोजल पेस गर भन्नुभयो। पेस गर्दा हामीहरूले जुन जुन जे जे पेस गऱ्यौँ, पेस गरेपछि पछि चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ 3 दिने तालिम हुँदो रहेछ। त्यो 3 दिने तालिममा बोलाउनु भयो। त्यसमा जाँदाखेरि त्यो उहाँ नै तालिम नै त्यस्तै किसिमको थियो हामीलाई कि 6 जनाले तालिम दिनुहुन्थ्यो, लिन बहुत गाह्रो बहुत कठिन किसिमको देख्थ्यौँ हामी। अनि 2 जनाले लास्टमा दिनुहुन्थ्यो, सहज सजिलोसित पाउने किसिमको देखाउनुहुन्थ्यो। त्यस्तै नै पछि हामीलाई व्यवहारमा त्यस्तै पर्यो। भनेपछि हामीले चाहिँ अब लिन अनि पछि गएर चाहिँ सम्पर्क गऱ्यौँ हामीले। हामीलाई चाहिँ 30% के अरे 70% तपाईँहरूको अग्रिम लगानी, अनि पछि चाहिँ 30 त्यो लगानी भइसकेपछि 30% दिन्छौँ हामी भनेर भन्नुभयो। भनेपछि हामीलाई चाहिँ 1 करोड पऱ्यो भनेपछि 2 करोड 88 लाखको चाहिँ हामीले लगानी गरिसक्नु पर्ने देखेपछि अनि मैले भने तपाईँहरूले त सडकमा हिँडिरहेको मान्छेलाई दिने लोन सुविधा रहेछ यो। हाम्रो चाहिँ 15 वर्ष चलेको फार्मलाई सबै कुरो भरिपूर्ण छ, हाम्रो फार्ममा चालु पुँजी छैन। भनेपछि अब तपाईँहरू चाहिँ के अरे अब 2 करोड 88 लाख अब लोन कहाँ खोज्न जाउँ र तपाईँहरूको पैसा लिने, मैले तपाईँहरूको पैसा चाहिएन भनेर भने मैले। भनेपछि 2 महिना 3 महिना 4 महिनापछि कहिले को कर्मचारी कहिले को कर्मचारी आउनुभयो। आएपछि हेर्नुहोस् तपाईँको एउटा ठुलो फार्म, पुरानो फार्म, तपाईँहरूले पैसा लिनुपर्छ, हामीले नि हुन सक्ने सुविधाहरू दिन्छु, हामीले गर्न सक्ने सुविधा दिन्छु, तपाईँ अघि बढ्नुहोस् भनेर हरेक लोभ लालचहरू देखाउनु भयो। देखाएपछि अब भन्न मलाई अप्ठ्यारो पर्ला, अरूलाई अप्ठ्यारो पर्ला। उहाँहरूले चाहिँ अब के अरे यो पुराना घरहरूलाई अलिकति सरसफाइ गर्नुहोस् ओर्नुहोस्, रङरोगन गर्नुहोस् भनेर हाम्रो 7वटा यत्रा यत्रा बिल्डिङ छन्, 7वटा बिल्डिङ रङरोगन गर्दाखेरि र सरसफाइ गर्दा 12-13 लाख चल्यो। अनि त्यति गरिसकेर बोलाएपछि अनि अलिअलि अब भवनहरू नि बनाउनुहोस् भनेर भन्नुभयो। भवनहरू नि बनाउनुहोस् भनेर बढाउनुहोस् भनेर भन्दा भवनहरू बढायौँ। 3टा भवन अहिले केही गरेका छैन, देख्नुहुन्छ आज बनेको वर्ष दिन भयो, एउटा गाई पनि त्यहाँभित्र बाँधेको छैनौँ, केही गरेका छैनौँ। ती भवनहरू निर्माण गरिसके पछाडि अनि उहाँहरूले चाहिँ अब भ्याट बिल भनेर भन्नुभयो। भनेपछि त हाम्रो त भ्याट बिल त पछि भ्याट बिल लियौँ हामीले बजारबाट। अब आज आएर किन ढाँट्ने, अब बजारबाट भ्याट बिल लिन बाध्य भयौँ हामी। भ्याट बिल लिँदाखेरि हामी भ्याट बिल यो बनाइसक्दा ओर्दा अनि आएर चाहिँ अब अलिअलि उहाँहरूलाई पनि केही दिइयो गरियो।
यो सबै भइसकेपछि पछि आएर त अब परि आउँदा त्यो रकम खोलौँला, पछि खोलौँला, खोल्छौँ, अहिलेलाई चाहिँ यति भएर अब दिया हो। त्यसै चाहिँ हामीले कुरो बुझ्यौँ। अरू अरू भाइ साथीहरूले नि भने अब फिसोले फिसोले त्यही त कमी भएर होला, हामीले चाहिँ अब ल्याउनु पर्ने। हाम्रो हेर्नुहोस् त्यो हामीलाई चाहिँ तपाईँहरूले 7-10 लाख के अरे 1 करोड दिएपछि के गर्नुहुन्छ भनेर हामीले जे गऱ्यौँ, गल्ती गऱ्यौँ, जे गऱ्यौँ, त्यो जे पेस गऱ्यौँ त्यो त 7पल्ट फेर्न सकिँदो रहेछ। हामीले गाडी लिन सक्दा रहेछौँ, हामीले गाई बढाउन सक्दा रहेछौँ, एउटा दैनिक उत्पादन हुने गाई बढाउन सक्दा रहेछौँ। त्यो चाहिँ उहाँहरूले चाहनुभयो, रुचाउनु भयो, उहाँलाई चित्त बुझ्यो भनेदेखि हाम्रो गाई चाहिँ उहाँहरूलाई पेस गर्दा 40वटा गाई रहेछ पेस गर्दा हामीले जुन बेला पेस गऱ्यौँ। त्यसपछि 115-16वटा गाई भनेपछि त त्यसै हामीले केही पनि गर्न पर्दो रहेछ कि 60-65वटा गाईको चाहिँ इन्सुरेन्स गरेर लाने बित्तिकै हामीले स्वत सजिलोसित पैसा पाउने रहेछौँ। त्यो अरू अरूले उहाँहरूलाई त्यो चित्त बुझाउन सक्यौँ भने ठ्याक्कै आइडिया सिकाइदिनु हुँदो रहेछ, त्यसले पैसा पायो होइन। उहाँहरूले भने जति गरे जति चाहेको जति भएन भनेदेखि उहाँहरूले घुमाइदिनु हुँदो रहेछ। अनि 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 हाम्रो चाहिँ त्यो फेर्न मान्नु भएन, सबैको फेरे महिना अरू लिएका साथीहरू नि आउनुहुन्छ, फेर्दैका साथी नि आउनुहुन्छ। हामीले निवेदन दिएको 5 दिनमा फेर्न सक्नुहुँदो रहेछ उहाँहरूले। 5 दिनको दिन हामीले 7पल्ट फेर्न चाहेको भए भने फेर्न सक्नुहुँदो रहेछ। त एउटा मित्रले आएर सिकाउनु भयो, गाईमा लिनुहोस् तपाईँको 2 रुपियाँको केही किन्नै पर्दैन भनेर भन्नुभयो। त्यसो गर्दा अब आज आएर हुँदैन भन्नुभयो हामीलाई चाहिँ।
यत्रो व्यावसायिक रूपमा एक रफ्तारमा तपाईँहरू हिँडिरहनु भएको थियो, कतिजनालाई रोजगारी दिनुभएको थियो, रोजगारी पनि भइरहेको थियो, चाली पुँजी अलिक कम कम भएको थियो, चलिरहेको थियो, अब बिस्तारै बिस्तारै फाइदा हुने क्रममा थियो। अझ बढी बढाउँछु भन्दाखेरि अहिले आएर गाई गोठमा गाई छैन, भवन भत्काउनु पर्ने अवस्था छ। के के त्यस्तै भन्नु?
अब हामी अलिअलि गाई सुधार आउन थाल्यो, हामीले नराम्रा गाई हटाउन थाल्यौँ, हटायौँ। अनि त्यही गाईले पाएका बाछीहरू यिनीहरू सबै बाछी हुन्, कुनै सबै बाछी हुन्। ती बाछी जति लगानी भयो जे भयो तिनीहरू ब्याउन थाले। अनि अलिकता सुधारमा ल्याउन थालेका थियौँ। तर पुरानो घाउ पुरानो पीडा हामीलाई चाहिँ त्यो हामीले चाहिँ 60-65 लाख चाहिँ चालु पुँजी राखेका थियौँ। चालु पुँजी चाहिँ घटेर तपाईँको के भयो भन्दा घाटा, दैनिक घाटा पर्ने, बैङ्कमा पनि त्यसैले ब्याज बुझाउनु पर्ने हुँदै जाँदाखेरि 60 लाख चालु पुँजीबाट चाहिँ घटेर तपाईँको 18-20 लाखमा आएको थियो। 18-20 लाख चालु पुँजी चाहिँ पराल त मङ्सिर र पुस भरिमा लिइसक्नु पर्ने, अनि पुँजी जति चाहिँ स्टक परालमा रहन्थ्यो। अनि हामीलाई चाहिँ अलिक गाह्रो, अलिक कठिन, अलि त्यस्तै थियो। हामी 20-30 लाख 50 लाख खोजेर फेरि चलाउने, हामी चाहिँ चलाउनेमा लागेका थियौँ। यही प्याट आएर भित्रेर चाहिँ आज हाम्रो चाहिँ सत्यनाशै भयो। प्याट सरकारी मान्छे यहाँ सबै यहाँको छिमेकी शुभचिन्तक सबैलाई थाहा छ कि प्याट भित्रेको दिनबाट हामी बिग्र्यौँ।
प्याक्टले पहिलो किस्ता दियो अनि लास्ट किस्ता दिने बेलामा के भन्यो? के दिँदै नदिएको भए हुन्थ्यो, दिन पनि दिएको छ, पुरा पनि दिएको छैन।
त्यही त हेर्नुहोस्, केही नगरिकन चाहिँ हामीलाई 27 लाख दियो। यही त छ अचम्मको कुरो। केही पनि नगरिकन हामीलाई 27 लाख दियो, पुरानै संरचनामा 27 लाख दियो। अनि यो भवसागर बनाइसकेपछि चाहिँ त्यही हो, उहाँहरूले चाहँदा र नचाहँदा भन्ने कुराहरू मैले अघि नै गर्न खोजेको। उहाँहरूले यो यी 4वटा बिल्डिङ, 3टा बिल्डिङ थप्न लाउन नि पर्दो रहेछ, कुनै गाडी किन्न नि पर्दो रहेछ, मात्रै गाई भए हुँदो रहेछ। अथवा हामीलाई गाडीको आवश्यक थियो, हामीले त्यहाँ दियौँ पनि, गाडी दिनुहोस् गाई दिनुहोस् भनेर भन्न जाँदा उहाँहरूले केही पनि नै त्यो कुनै केही गर्नु भएन। 27 लाख दिनुभएको थियो, 27 लाख उतै अलिअलि फिर्ता। अनि हजुर
10 लाख 10 लाख।
खुवाइ अब त्यो होइन ठुलो रकम छ, भन्न परिआउँदैन, यस्तै गरी हजुरहरूलाई बोलाएर म भन्छु।
भवन निर्माण गर्नको लागि कहाँ कहाँबाट लोन लिएर कति जनालाई कसरी कसरी लोन लिएर अब अहिले तिर्न नसक्ने अवस्थामा आउनु
अहिले हाम्रो बैङ्कभन्दा
कतिदेखि कतिसम्म भन्नु न?
अहिले 70-75 लाख जति चाहिँ हाम्रो व्यक्तिको लोन पर्यो। व्यक्तिको लोन फिर्ता गर्न नसक्दाखेरि अब व्यक्तिहरूको झ्याउ झ्याउ झिउँ झिउँ भएर अब सञ्चालन गर्न सकिएन। राज्यलाई नै इच्छा नलागेको कुरो हामीले बल गरेर हुँदैन, राज्यले नै चलिरहेको फर्म आएर चाहिँ सुकाइदियो भनेपछि अब हामी यहाँ यो गाई पाल्नेमा अलमल्ली नरहौँ।
अब बेचेर व्यक्तिका सबैका संस्थाको लोन तिर्ने भन्दा राज्यको ल हेर्नुहोस् अर्को प्रब्लम अर्को छ उनीहरूका रमाइलो गर्ने ठाउँ। यो हाम्रो चाहिँ यहाँ स्मार्ट सिटी भएर घोषणा गरेको छ। स्मार्ट सिटी भने के हो, बन्न पर्ने हो, कसो हो, यहीँ नै बन्न पर्ने होला। तर स्मार्ट सिटीमा यहाँ हामीलाई किन दियो फार्म सञ्चालन गर्न? हामी घाटा खायौँ। हामीलाई चाहिँ बैङ्कले हामीलाई बैङ्कले चाहिँ तपाईँको 2 महिने 3 महिने अल्टिमेटम चिठी दिइराखेको छ। 2 महिनापछि हामी पत्रिका निकाल्छौँ, लिलाम गर्छु भनेर। अब हामी सम्पत्ति बेचेर बैङ्कको लोन तिर्छु भनेर यहाँ भवन भत्काउन थालियो। यहाँ हेर्नुहोस् यतापट्टि भवन छ, भवन भत्काउन थालियो। आज आएर चाहिँ मालपोतमा जाँदा स्मार्ट सिटी कित्ता कार्डै हुँदैन अरे, त्यहाँबाट पनि 75 जिल्ला कित्ता कार्डै हुँदैन अरे। अब तपाईँको मालपोतमा जानुहोस्, कित्ता कार्ड भइरहेछ, कित्ता कार्ड भइरहेछ, कित्ता कार्ड हुँदैन। त्यहाँबाट नि यो स्मार्ट सिटीको चाहिँ कित्ता कार्डै हुँदै हुँदैन। अब बैङ्कले अब भनेपछि त यो सबै बैङ्कको नाममा राख्नलाई सरकारको घुमाउरो कुराहरू, जुनसुकै उद्योगपति बिग्रेला, हामी बिग्र्यौँ, अर्को नि बिग्रिन सक्ला, के गर्ला। हाम्रो प्रोपर्टी हो यो, हामीले किनेको, रजिस्ट्रेसन गरेर किनेको प्रोपर्टी बेच्नलाई अहिले रोक लगाएर आज प्लटिङ गर्ने भएर लागेको। प्लटिङ गरेर अब यो सिङ्गो किन्न कहिले पनि मान्छे आएन, आँट पुर्याएन, सकेन। अहिले आएर 12 रोपनी हाम्रो यो यसको चाहिँ प्रोपर्टी, यो संस्थाको प्रोपर्टी चाहिँ 11 रोपनी 5 आना 1 पैसा जग्गा छ। त्यो एकमुष्ट किन्ने मान्छे 4 महिना हामीले राख्यौँ। राख्दाखेरि हरेक मान्छे हेर्न आउनुभयो। त्यसमा अहिले बैङ्कले पनि उद्योग गर्नेहरूलाई पैसा दिइराखेको छैन। दिन्छ 2 लाख, 2 करोड, 4 करोड दिएर त पुग्दैन ठुल्ठुला प्रोजेक्टलाई। भनेपछि व्यक्तिले लिन नसकेपछि अब टुक्रा गरेर नि संस्थाको पैसा तिर्छु, व्यक्तिको पैसा तिर्छु भन्दा हाम्रो सम्पत्ति अहिले कित्ता कार्ड हुँदैन भनेर बेच्न दिएको छैन।
तपाईँको लोन अहिले कति छ? भनौँ न 10,000देखि लिएर 9 लाखसम्मको छ भन्नुभयो, त्यो पनि भन्नु।
व्यक्तिको लोन हाम्रो अहिले 10,000देखि लिएर गएर 9 लाखसम्म व्यक्तिको लोन 70-75 लाख छ। अब त्यो 70 135-40जना हुनुहुँदो रहेछ।
कतिजना छन्?
म आज हेर्नुहोस् यस्तो भइरहेको छु कि राति निन्द्रा लाग्दैन, खाना घट्यो, सधैँ सुतिरहने, राति निन्द्रा लाग्दैन, दिउँसो लट्ठ हुने सुतिरहने। आज पागल जस्तो बनिरहेको छु, पागल जस्तो छु। मैले मोबाइल बोक्न छोडिदिएँ, मोबाइल बोक्यो। अब कस्तो प्रेमी नाताले, कस्तो प्रेमी साथी शुभचिन्तकले मलाई पैसा दिएका, कसले 2 लाख दिए, कसले 4 लाख, कोहीले 8 लाख, कोहीले 9 लाख दिए। यही प्याटबाट पैसा झिक्छु, तपाईँहरूको पैसा तिर्छु, प्याटले पैसा दिने भयो भनेर माग्दाखेरि आज र दाना ल्याएका पैसा, सामान ल्याएका पैसा, सिमेन्टीको उधारो, यो सबै गरेर 75 लाख जति व्यक्तिको छ। त्यो 75 लाख व्यक्तिको मान्छेले 4 दिन राम्रो मुखले, 10 दिन राम्रो मुखले, 10 पल्ट राम्रो मुखले, 20 पल्ट राम्रो मुखले माग्दा माग्दा अब चाहिँ उहाँहरूलाई मनमा लागेका कुराहरू भन्न थालेपछि मलाई तनाव बढ्दै गएर पागल जस्तो भएर अहिले बसिराखेको छु।
अब कसरी यो नेपाल सरकारलाई जुन के भन्नुहुन्छ त प्याक्टलाई, अब तपाईँको यो रकम सर, अब यो भएका जति गाई पनि बेचिसक्नुभयो, सामानहरू सबै गए, अनि दुध उत्पादन हुँदैन, आम्दानी छैन, बैङ्कको लोन पनि तिर्न सक्नुहुन्न, लिलामी गर्न लागिसक्यो। जुन आश्वासन दिएका कर्मचारीहरूले के के आश्वासन दिएका थिए, के के भएको थियो, के उद्देश्यले तपाईँ यो प्याक्टबाट अनुदान लिन खोज्नु भएको थियो र उद्देश्य के भयो, तपाईँलाई किन परेन भनेर किन भने, के कारणले परेन छ त? बुझ्न त पाउनुभयो होला, कारण तपाईँ केमा तपाईँ चुक्नुभयो त?
त्यही त म चाहिँ चुक्नुको कारण चाहिँ त म चुकेकै होइन थिएँ, होइन मैले चाहिँ मलाई नचाहिँदो भवन लेखेको छु, भवन अलिकता नपुग्यो। तर मैले चाहेको कुरो भए त म एउटा गाई बिग्रिएको थिएँ, गाई फेर्थेँ, गाई फेर्दाखेरि राम्रो गाई ल्याउँथेँ, भोलिपल्टबाट मेरो आम्दानी हुन सक्थ्यो। अब गाईलाई नै हुँदैन भन्नुहुन्छ, लौ न त म चाहिँ नवलपरासी, चितवन, नुवाकोटमा घाँस लगाउँछु, मलाई चाहिँ एउटा 10 चक्के गाडीको आवश्यक छ भनेर भन्दा मलाई गाडी पनि दिनु भएन। र अब कोही कोही फेरि सबै कर्मचारी अब 300 400 के अरे 20-30जना 50जना कर्मचारीलाई भेट्दा अथवा 50जना कर्मचारी यहाँ आउँदाखेरि कति त फेरि साह्रै दैव नै जस्तो साँच्चीकै नै राम्रा मान्छे नै हुनुहुँदो रहेछ। अस्ति 3 नम्बर प्रान्तबाट यहाँ डक्टरहरू आउनुभएको थियो 3जना, उहाँहरूले त यहाँ छोड्नै सक्नु भएन, साह्रै चित्त दुखाउनु भयो, साह्रै पिर गर्नुभयो, साह्रै नमजा मान्नुभयो। ओहो, यति पुरानो फार्म, यत्रो फार्म, यो त छोड्न हुँदै हुँदैन, हामीले कति सहयोग गर्दा तपाईँ थामिन सक्नुहुन्छ भनेर उहाँहरूले धेरै पटक सोध्नुभयो। त्यसले गर्दा अब तपाईँहरू जस्तो मान्छे 8-10 महिना अगाडि आउनुभयो भने 60-70 हजार लाखले हाम्रो फार्म थामिन्थ्यो। अब त्यो नपुग्ने कुरो, नहुने कुरो, नसक्ने कुरो हाम्रो जम्मै बिगारिसक्यौँ, भवन भत्काइसक्यौँ, गाई हटाइसक्यौँ भनेपछि त अब हामीलाई भोलि तिर्न नपर्ने पैसा न्यूनतम पनि 2 करोडभन्दा बेसी नपाइकन हामी सञ्चालनमा अब आउन सक्दैनौँ। तपाईँहरू 2 करोड दिन त सक्नुहुन्न, त्यसले गर्दा नपुग्ने कुरो नगरौँ भनेर भने मैले।
अब अन्त्यमा के भन्नुहुन्छ?
अब अन्तिममा त केही होइन, सम्पत्ति बेचेर सर संस्थादेखि व्यक्तिको ऋण तिर्न पाऊँ। यो आज यो मैले हजुरहरू मिडियाहरूसित जे माग गरेँ, जे बोलेँ, मलाई अरू केही चाहिएन। अब मैले यो सम्पत्ति फुकुवा हुनु पर्यो, के अरे मेरो सम्पत्ति कित्ता कार्ड हुनु पर्यो। मैले व्यक्ति 135जना व्यक्ति 75 लाख रुपियाँ व्यक्तिको 75 लाख छ, 135जना व्यक्ति छ। सर संस्थाको लोन 6.5 करोड छ। यो हाम्रो प्रोपर्टी 11 रोपनी 5 आना 1 पैसा छ। यो प्रोपर्टी बेचेर भोलिदेखि कित्ता कार्ड पाऊँ मैले, कित्ता कार्ड होस्, यो प्रोपर्टी बेचेर सर संस्थाको व्यक्तिको पैसा तिर्न पाऊँ,
निर्धक्क बाँच्न पाऊँ,
निर्धक्क बाँच्न पाऊँ, इमान्दारपूर्वक बाँच्न पाऊँ।
इमान्दारीपूर्वक।
इमान्दारी थिएँ, अहिले त मलाई भेट्यो भने कसैले नि मलाई इमान्दारी भन्दैन। सबैले यो यसको कपाल मात्रै पाकेर छ, गाला मात्रै चाउरी परेर छ, फटाएर छ भन्छन् मलाई त।
कसको कारणले भने त?
यो चाहिँ अब कसको कारणले भन्दा अब अलिकता दैवी प्रकोप, भैँचालो र नाका, त्यसपछि सरकारकै कारणले, प्याट सरकारकै कारण, कर्मचारीले अब के भन्ने, यसरी घुमाइदिन्छन् यो संसार देश, यसरी घुमाइरहेछन् कर्मचारीले।
प्याक त राम्रो हो, तर कर्मचारी कारण
अब त कर्मचारी पनि निस्किन थाल्नुभयो, हिजो अस्ति मिडियामा हेर्न थालेँ, यस्तो दिन छिट्टै आइहालोस्, यस्तो पर्दाफास्ट गर्ने मान्छे छिटो छिटो जन्मिदिइहाल्नु पर्यो। कर्मचारीहरू पनि उहाँले भन्नुभयो 10-15% कर्मचारी चाहिँ साह्रै स्वच्छ छवि भएका छन्, 15% भन्दा बेसी कर्मचारी भने त्यो 15% कर्मचारी यो देश बचाउनलाई छिट्टै छिट्टै आइदिनु पर्यो, म पनि बाँच्न पर्यो, यो देश पनि बाँच्न पर्यो। यो किसिमले जाने हो भने आजसम्म हजुरहरू कृषि च्यानलबाट आउनुभएको छ,
कृषि डबले।
कृषि डबलीबाट आउनुभएको छ। तपाईँहरू फार्म 15 वर्ष पुरा भएको फार्म कहीँ पनि पाउनुहुन्न। म जस्ता मान्छे आउने ढल्ने नयाँ आउने, म जस्ता मान्छे आउने ढल्ने नयाँ आउने, पुराना हुँदैनन्। अब सरकारले त्यही नयाँ आइरहन्छ, पुराना गइरहन्छ, नयाँ आइरहन्छ। अनि हाम्रो कृषि प्रधान देश, हाम्रो कृषि छ भन्ने डलर ल्याउने, मिटिङ बस्ने, खाने सरकारको काम, हामीलाई दिने होइन। अस्ति मात्रै मैले के सुने, एकजना जीसी डाक्टर साहब चाहिँ अब यो किसानको लागि, कृषिको लागि लड्या लडै भिड्या भिडै रकम अत्याधिक रकम ल्याएर चाहिँ अब यो जुन जे जे चिज चाहिँ नपुग्छ कृषिमा चाहिँ, जे जे नपुग्छ होइन, आत्मनिर्भर अन्डामा भनेको छ क्यारे, अन्डामा नि आत्मनिर्भर छैन। त्यो बोर्डरमा गएर तपाईँहरू बस्नुहोस्, लुकी चोरी अन्डा भित्री राखेको छ, आत्मनिर्भर छैन भनेपछि अरू चिजमा केही पनि छैन। भनेपछि उहाँले चाहिँ बजेटमा लडुन्जेली भिडुन्जेली चाहिँ उहाँले भन्नुभयो कुनैमा नि आत्मनिर्भर छैन भनेर बोल्नुभएको थियो। अस्ति बोल्नुभयो, मलाई अचम्म लाग्यो, यस्ता कर्मचारी हुन्छन् कि। उहाँले भन्नुभयो उहाँकोमा बजेट आयो होला, अब बजेट आउने बित्तिकै यो किसान भएको ठाउँमा देशमा कहीँ जान परेन। उहाँले भन्नुभयो कि होइन, मिलाएर नखाएर कोदो मात्रै के अरे भात मात्रै खा भएर कोदो खानु पर्यो, मकै खानु पर्यो, गहुँ खानु पर्यो, सबै थोक खानु पर्यो भने खाना खायो भने यहाँ आत्मनिर्भर छ भनेर भन्नुभयो।